नेपालको संसदीय इतिहासमा केही प्रतिनिधिहरू केवल उपस्थित भए, केहीले प्रश्न उठाए, तर केहीले आफ्नो क्षेत्रलाई प्रत्यक्ष परिवर्तनको दिशामा अघि बढाए। डाक्टर सुनिल कुमार शर्मा ती मध्येका एक हुन् जसले आफ्नो संसदीय कार्यकाललाई विकास, सेवा र जिम्मेवारीसँग जोडेर देखाए। उनको कार्यकालमा स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, कृषि तथा सिँचाइ, पर्यटन र सांस्कृतिक संरक्षण गरी बहुआयामिक क्षेत्रमा उल्लेखनीय बजेट परिचालन भयो। केवल योजनाको घोषणा मात्र होइन, कार्यान्वयनमा देखिएको प्रभाव नै उनको पहिचान बन्यो र यो काममा उनलाई साथ दिँदै थिए कोशी प्रदेश सांसद मानबहादुर लिम्बू। अरूले 30औं वर्षमा गर्न नसकेका कामहरू डाक्टर सुनिल कुमार शर्माले 30 महिनामा पूरा गरे। उनले पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज खोल्ने कुरा होस् अथवा पथरी डाइनिया सडक निर्माणको काम केवल 30 महिनामा सम्पन्न गरे। सुकुम्बासीलाई नापी, निस्सा र 500 भन्दा बढी धनी पूर्जा वितरण गर्ने काम अनि चिसाङ, लोहोन्द्रा, डाँस खोला र बक्राहामा बहुवर्षीय आयोजना अन्तर्गत तटबन्धनको कार्य सुरु गरे। अहिले उनकै पहलमा हाइवेसम्म पुग्ने करिब 90% बाटोहरू पिच भइसकेका छन्। त्यस्तै खानेपानीको क्षेत्रमा 70 करोडभन्दा बढीको काम भइरहेको छ र एडिबीको सहकार्यमा थप 5 नयाँ आयोजनाको डिपिआर अन्तिम चरणमा छन्। साथै सुनिल शर्माले यो 30 महिनामा गरेका कामका क्षेत्र र कामहरू यस प्रकार छन्। स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रमा डाक्टर सुनिल कुमार शर्माले प्रत्यक्ष पूर्वाधार सुदृढीकरणलाई प्राथमिकता दिँदै 18 करोडमा सुन्दर हरैँचा 8 स्थित पूर्वाञ्चल विश्वविद्यालय ओपिडी भवन निर्माणका लागि विनियोजन गर्नुभयो, जसले हजारौं बिरामीलाई गुणस्तरीय सेवा उपलब्ध भइरहेको छ। आफ्नो निजी लगानीमा आफ्नो निर्वाचन क्षेत्र लगायत देशका विभिन्न स्थानमा एम्बुलेन्स हस्तान्तरण गर्नुभएको थियो, जसमा पथरी शनिश्चरी नगरपालिकामा 2 थान, बेलबारी नगरपालिकामा 1 थान, सुन्दर हरैँचा नगरपालिकामा 1 थान, पाँचथर कालीकोट जिल्ला लगायतका जिल्लामा 1-1 थान रहेका छन्। नेपालमा भएका विभिन्न आन्दोलनमा घाइते भएका सरकारी पक्ष तथा आन्दोलनकारी दुवैलाई काठमाडौँ मेडिकल कलेज तथा नोबल मेडिकल कलेजमा निशुल्क उपचार उपलब्ध गराउँदै आएका छन्। हालै जेन्जी आन्दोलनका क्रममा घाइते भएकाहरूको पनि उनले निशुल्क उपचार गराएका थिए। गत भाद्र 23 गते भएको आन्दोलनमा घाइते भएका 150 भन्दा बढीलाई काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा निशुल्क उपचार गरिनुका साथै औषधि, खाना र बस्ने व्यवस्था समेत मिलाइएको थियो। सरकारले औपचारिक निर्णय गर्नु अघि नै घोषणा गरेर उनले घाइतेहरूको उपचार मात्र नभई बिरामीका कुरुवाका लागि समेत निशुल्क खाना तथा बस्ने सुविधा उपलब्ध गराएका थिए।
डाक्टर सुनिल कुमार शर्माले उहाँले धेरै नै धन्यवाद छ यति गरिदिनु भएकोमा।
सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि यस्तो गरिबीहरूले उपचार सेवा उहाँहरू पाएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिनिधि सभाको बैठकमा 2081 फागुन 22 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको थियो, जसमा स्वास्थ्य बीमा योजना लागू गर्नु नेपालका सबै नागरिकको स्वास्थ्य र समृद्धिका लागि एक महत्त्वपूर्ण कदम हो, चाहे उनीहरूको आर्थिक स्थिति जस्तो होस्, र यसले देशको समग्र विकास एवं सामाजिक स्थिरता प्रवर्धन गर्न मद्दत गर्नेछ।
हेर्नुहोस् त, याद गर्नुहोस्, तपाईँका निम्ति ठुलो कुरा होइन होला, हाम्रो निम्ति ठुलो कुरा भएन होला, तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, गिटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक, एउटा सामान्य गरिब, जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500देखि 5000 भनेको ठुलो रकम हो। सरकारलाई हेकार होस्, सानो रकम होइन। उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ, अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट ऊ वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो।
उक्त विषयलाई संसदमा प्रतिनिधित्व गर्ने अन्य दलका 40 सांसदहरूको पनि समर्थन रहेको थियो, जुन नेपालको संसदको इतिहासमै दुर्लभ क्षण हो। स्वास्थ्यलाई नीतिगत बहसमा सीमित नराखी संरचनागत सुधार मार्फत सेवा विस्तार गर्नु उहाँको दृष्टिकोण थियो। पुल निर्माण क्षेत्र। पुल निर्माण क्षेत्रमा मात्र करिब 33 करोड रुपियाँभन्दा बढीको बजेट परिचालन भयो।
पथरी शनिश्चरे 2 मा निर्माणाधीन सुनझोडा खोलामा 9 करोड लागतको पक्की पुल, पथरी शनिश्चरे 7 मा निर्माणाधीन फुङनाम चोक किर्तिपुर बजार जोड्ने 10 करोड 14 लाख लागतको पुल, साथै रु 10 करोड लागतमा पथरी शनिश्चरे 3 मा निर्माणाधीन किराँती चोक पूर्व गोही होली पक्की पुल, बेलबारी 9 को दुधा खोलामा 2 करोड 21 लाख लागतमा रणनीतिक सडक पुल निर्माण र 1 करोड 70 लाखमा बेलबारी 2-3 मा लोहन्द्रा खोला झोलुङ्गे पुल निर्माण जस्ता योजनाले दीर्घकालीन कनेक्टिभिटी सुनिश्चित गरेका छन्। यी संरचनाहरूले वर्षायामको जोखिम हटाएर आर्थिक र सामाजिक पहुँच विस्तार गरेका छन्। तटबन्ध तथा नदी नियन्त्रण। बाढी जोखिम न्यूनीकरणका लागि बक्राहा खोलामा 2 करोड, डाँस खोलामा 8 करोड, लोहन्द्रा खोला र चिसाङ खोलामा 10-10 करोड साथै कुइरी खोलामा गरी करिब 31 करोड बराबरको बजेट तटबन्ध निर्माणमा प्रयोग भयो। नदी नियन्त्रण मार्फत बस्ती, खेतीयोग्य जमिन र पूर्वाधारको संरक्षण सुनिश्चित गरिएको छ। खानेपानी। खानेपानी क्षेत्रमा सबैभन्दा ठूलो बजेट परिचालन भएको छ। पथरी खानेपानी आयोजना पथरी शनिश्चरे 1 रु 35 करोड, बेलबारी साना सहरी खानेपानी आयोजना बेलबारी 4 रु 17 करोड, इन्द्रपुर साना सहरी खानेपानी आयोजना सुन्दर हरैँचा 10 रु 3 करोड, साथै बयरवन खानेपानी आयोजना कानेपोखरी 7, सलकपुर खानेपानी आयोजना सुन्दर हरैँचा 8, डाङ्गीहाट नलबारी खानेपानी आयोजना, शनिश्चरे खानेपानी आयोजना पथरी शनिश्चरे 1 जस्ता योजनाले घर घरमा सुरक्षित पानी पुगेसँगै स्वास्थ्य जोखिममा अतुलनीय न्यूनीकरण आएको छ। शिक्षा। यस्तै शिक्षा क्षेत्रमा करिब 6 करोड रुपैयाँ बराबरको पूर्वाधार विकास सम्पन्न भयो। 1 करोडको लगानीमा श्री चन्द्र किराँतेश्वर माध्यमिक विद्यालय भवन निर्माण, 3 करोडको लगानीमा श्री बुद्ध माध्यमिक विद्यालय भवन निर्माण, साथै 1-1 करोडको लगानीमा श्री सरस्वती आधारभूत विद्यालय र श्री सुन्तली आधारभूत विद्यालय भवन निर्माण जस्ता परियोजनाहरूले विद्यालयहरूको भौतिक अवस्था सुदृढ बनायो। त्यस्तै श्री पञ्चायत आधारभूत विद्यालय बेलबारी 4 मा कम्प्युटर हस्तान्तरण, श्री कवीर मावि बेलबारी 2 लाई अङ्ग्रेजी कक्षा सञ्चालनमा सहयोग र श्री जनकल्याण मावि कानेपोखरी 7 मा बस हस्तान्तरण जस्ता कार्यक्रमले शिक्षाको आधार सुदृढ बनायो। सडक तथा सहरी पूर्वाधार। सडक सञ्जाल सुदृढीकरण अन्तर्गत 2 करोड 65 लाखमा पथरी बुद्धचोक कालोपत्रे सडक, 1 करोडमा बाबुराम टोलदेखि हल्लुडेल टोल सडक स्तरोन्नति, 1 करोडमा बेतना सिमसार पञ्चज्योति विद्यालय सडक स्तरोन्नति, 1 करोड 53 लाखमा पेट्रोल खानी जाने सडक स्तरोन्नति, साथै 1-1 करोडमा शान्तिटोल बरपिपल सडक र हरियाली चोक गौथली चोक सडक स्तरोन्नति, आमजुङ्गी सडक निर्माण। यस्तै रु 50 लाख बजेटमा बेलबारी 4 बाबुराम टोल सडक स्तरोन्नति, रु 50 लाख बजेटमा बेलबारी 4 प्रगति टोल हल्लुडे टोल सडक, 1 करोड 58 लाख 33 हजारमा बेलबारी 1 स्थित रत्नमार्ग सडक स्तरोन्नति, 1 करोड 58 लाख 33 हजारमा बेलबारी 2 स्थित शुक्रपथ मार्ग सडक स्तरोन्नति, 1 करोड 58 लाख 33 हजारमा बेलबारी 3 स्थित जनमार्ग सडक स्तरोन्नति, रु 46 लाखमा पथरी, बेलबारी, सुन्दर हरैँचा र कानेपोखरीमा गरी जम्मा 1459 घर सहितको सुरक्षित नागरिक आवास कार्यक्रम। साथै बेलबारी 10 मा नेपाल टेलिकमको टावर निर्माणले सञ्चार पहुँच सुदृढ बनायो। कृषि तथा सिँचाइ। कृषि उत्पादन वृद्धि र सिँचाइ विस्तारका लागि जनकल्याण सामुदायिक सिँचाइ योजना पथरी शनिश्चरे 7, अधिकारी टोल डिप बोरिङ कानेपोखरी 5 र तल्लो कर्जुना डिप बोरिङ सुन्दर हरैँचा 11 मा करिब 2 करोड 20 लाख बजेट परिचालन भयो। यस्तै बेलबारी वडा नम्बर 8 र 10 मा कृषि धान सुपर जोन कार्यक्रम स्वीकृत गराइएको। यसले किसानको उत्पादन लागत घटाउँदै दीर्घकालीन कृषि सुरक्षा सुनिश्चित गरेको छ। ठेक्का लागि काम सुचारू रहेका योजनाहरू। 8 करोड लागतमा पथरी शनिश्चरे स्थित पथरी बुद्धचोक किराँतचोक हुँदै बराल टोलसम्मको अमरदह हसनदह सडक कालोपत्रे, 3 करोड लागतमा बेलबारी स्थित मैनाबारी कृषि टोल सडक कालोपत्रे, 90 लाख लागतमा बेलबारी स्थित बेलबारी नगरपालिका नापी कार्यालय भवन निर्माण, 3 करोड लागतमा बेलबारी स्थित केसलिया खोला त्रिवेणी प्रगति हिमाली चोक सडक स्तरोन्नति, 3 करोड लागतमा सुन्दर हरैँचाको 12 बिघे पश्चिम दुर्गा मन्दिर हुँदै सत्यनारायण चोक तल्लो जोगी चौर जोड्ने सडक स्तरोन्नति, 1 करोड 60 लाख लागतमा कानेपोखरीको बिहिबारे दक्षिण हनुमान चोक हात्तीबुब्बा पिङडाँडासम्मको सडक स्तरोन्नति, 3 करोड लागतमा कानेपोखरीको 40 बिघे घलेटोल हुँदै अशोक फुइयलको घर पूर्व रमाइलो जोड्ने सडक स्तरोन्नति। डीपीआरको अन्तिम चरणमा रहेका योजनाहरू: बेलबारी स्थित बेलबारी साना सहरी खानेपानी आयोजना सुधार विस्तार, भाउन्ने खानेपानी आयोजना, पथरी शनिश्चरे स्थित शनिश्चरे खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, सुन्दर हरैँचा स्थित इन्द्रपुर खानेपानी आयोजना। ठेक्का लाग्न बाँकी रहेका योजनाहरू: रु 6 करोडको लागतमा सुन्दर हरैँचा र बेलबारी नगरपालिकाका श्री शिक्षा निकेतन मावि भवन निर्माण, धीरनाथ सम्फुल मावि भवन निर्माण, पञ्चज्योति आधारभूत विद्यालय भवन निर्माण, गणेशमान सिंह रङ्गशाला निर्माण। सांस्कृतिक पर्यटन तथा सामुदायिक विकास। पर्यटन तथा सांस्कृतिक संरक्षण क्षेत्रमा समेत उल्लेखनीय योगदान रह्यो। 1 करोड 90 लाखमा जनयुद्ध स्मृति प्रतिष्ठान सङ्ग्रहालय निर्माण, लक्ष्मीनारायण मन्दिर पूर्वाधार विकास। यस्तै बेलबारी 8मा पेट्रोल खानी पुनः अन्वेषणको लागि पहल कदमी, ओम सियार जम्बुलिङ बुद्ध गुम्बा पूर्वाधार विकास, आदिवासी जनजाति सामुदायिक भवन निर्माण लगायतका परियोजनाहरूले इतिहास, आस्था र पहिचानको संरक्षण गर्दै स्थानीय पर्यटन सम्भावना विस्तार गरे। साथै श्री शान्ति सामुदायिक वन पोखरी पूर्वाधार, कुइरी सिमसार संरक्षण र ऐतिहासिक कानेपोखरी पर्यटकीय सुधार विकास जस्ता योजनाले पर्यटन सम्भावनालाई अझै मजबुत बनाएका छन्। तर उनको सेवाहरू र काम केवल सांसदको औपचारिक भूमिकासम्म सीमित छैनन्। व्यक्तिगत रूपमा डाक्टर सुनिल कुमार शर्माले देशभर मेडिकल क्याम्प सञ्चालन गर्दै हजारौं बिरामीलाई निशुल्क उपचार उपलब्ध गराए। नोबल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा गरिब बिरामीले पैसा अभावका कारण उपचार नपाई फर्किनु नपरोस् भन्ने उनको स्पष्ट निर्देश थियो। उनको नजरमा स्वास्थ्य सेवा सम्पूर्ण नेपालीका लागि एक नैसर्गिक अधिकार हो। राजनीतिमा प्रवेश गरेपछि पनि उनले सरकारबाट प्राप्त हुने तलब भत्ता कहिल्यै ग्रहण गरेनन्। पदलाई कमाउने माध्यम होइन, सेवा गर्ने अवसरका रूपमा प्रयोग गरे। यो निर्णय केवल प्रतीकात्मक होइन, मूल्य र मान्यतामा आधारित राजनीतिप्रति उनको प्रतिबद्धताको प्रमाण हो। इतिहासलाई फर्केर हेर्दा सशस्त्र द्वन्द्वको जटिल समयमा गिरिजाप्रसाद कोइराला र माओवादी नेतृत्वबीच संवाद र मध्यस्थताको भूमिकामा उनले साहसिक पहल गरेका थिए। जब देश द्वन्द्वको चपेटामा थियो, तब शान्तिको संवादमा योगदान दिनु राजनीतिक लाभको विषय होइन, राष्ट्रिय जिम्मेवारी थियो। यसरी हेर्दा उनको संसदीय कार्यकाल केवल बजेट खर्चको सूची होइन, क्षेत्रीय विकासको संरचित दृष्टिकोण, सामाजिक उत्तरदायित्वको अभ्यास र व्यक्तिगत त्यागको उदाहरण हो। सांसदको रूपमा विकास, व्यवसायीको रूपमा सेवा र सचेत नागरिकको रूपमा राष्ट्रप्रति उत्तरदायित्व, यही त्रिवेणीले डाक्टर सुनिल कुमार शर्मालाई फरक बनाएको छ। नेपालको राजनीतिमा धेरै आवाजहरू छन्, तर केही आवाजहरू कामले बोल्छन् र जब काम बोल्छ, इतिहासले त्यसलाई सदा सम्झन्छ।